नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। दर्शकवृन्द, चाहे राजनीतिक उद्देश्यका लागि होस् वा अन्य कुनै प्रकारको माग वा शक्ति हासिल गर्न आम सर्वसाधारण, त्यसमा पनि अबोध बालबालिकाहरूलाई निशाना बनाइनु वा लापरवाही गर्नु कदापि उचित होइन र यो अक्षम्य अपराध हो। तर अफसोस, अहिले कसैको यस्तै अपराधको निशानामा परेका छन् पाँचथरका दुई अबोध बालबालिका। नेपाल टाइम्स समाचारमा आज हामीले पाँचथरको यही दुखद खबर लिएर आएका छौँ। घरमै आँगनमा कसैले छाडेको ग्रि*नेड वि*स्फोट हुँदा पाँचथरका एकै घरका दुईजना बालबालिकाको मृत्यु भएको छ, अन्य दुईजना घाइते भएका छन्। फालेलुङ गाउँपालिका वडा नम्बर 5 डाँडा गाउँमा बिहिबार दिउँसो ग्रि*नेड वि*स्फोट हुँदा दुई बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हेमन्त भण्डारीले बताएका छन्। स्थानीय आइतराज केरुङको घर नजिकै आँगनमा बिहिबार दिउँसो शंकास्पद वस्तु विस्फोट हुँदा चारजना बालबालिका घाइते भएका थिए। डीएसपी भण्डारीले भने घाइते मध्ये एकै घरका दुईजना बालबालिकाको उपचारको क्रममा मृत्यु भएको छ। अर्को घरका दुईजना बालबालिका घाइते छन्, उनीहरूको उपचार भइरहेको छ। आइतराज माओवादी कार्यकर्ता हुन्। बिहिबार दिउँसो उनको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी प्रिन्सा घाइते भएका थिए। दिलीप सावाका 2 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सनको विस्फोटमा परेर मृत्यु भएको हो। विस्फोटमा परी घाइते भएका बालक पवन राईले बताए अनुसार अनौठो वस्तु फेला पारेपछि उनीहरूले त्यसलाई फुटाउन खोजे। ढुङ्गाले हान्दा पनि नफुटेपछि उनीहरूले हतौडाले हाने। हतौडा दिप्सनले हानेका थिए। उनको छेउमै थिइन् उनकी बहिनी। त्यस लगत्तै यो विस्फोट भएको थियो। हतौडाले अनौठो वस्तुमा हान्ने दिप्सन र उनकी बहिनी प्रिन्साको मृत्यु भएको छ। पवन र दिप्सन घाइते भएका छन्। विस्फोटमा परेर गम्भीर घाइते भएका दाजुबहिनीलाई उपचारको लागि झापाको बीएनसी अस्पताल लैजाँदै गर्दा गैराती बाटोमै मृत्यु भएको डीएसपी भण्डारीले जानकारी दिएका छन्। घाइते बालबालिकालाई जिल्ला अस्पताल पाँचथरमा उपचार हुन नसकेपछि थप उपचारका लागि राति बीएनसी अस्पताल ल्याइएको थियो। विस्फोटमा परेर स्थानीय ज्ञानबहादुर राईका छोरा 11 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राई घाइते छन्। घाइते मध्ये पवनको जिल्ला अस्पताल फिदिममा उपचार भइरहेको छ। दिप्सनको स्थानीय स्वास्थ्य चौकीमै उपचार गरिएको छ। उनीहरू खतरा मुक्त रहेको बताइएको छ। युद्धकालमा ल्याएर सो घरमा राखेको बम अहिले विस्फोट भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। विस्फोट भएको घरका एकजना पूर्व लडाकु हुन्। घरधनी त्यहाँ बस्दैनन्। छिमेकीलाई घरको रेखदेख गर्न भनेर उनीहरू घर छाडेर हिँडेका थिए। बम पहिलादेखि नै सो घरमा रहेको अनुसन्धानबाट खुलेको कोशी प्रदेशका डीआईजी चन्द्र कुबेर खापुङले बताए। उनले भने युद्धमा प्रयोग भएको बम मिसप्लेस भएर अहिले दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। अहिले विस्फोट गराउने उद्देश्यले बम राखेको पुष्टि नभएको डीआईजी खापुङको भनाइ छ। बम कम्पनी मेड जस्तो देखिएको छ। डाँडा गाउँ स्थित सो घरमा अर्को पनि बम भेटिएको छ। सैनिक टिमले थप भेटिएको एक थान बम निष्क्रिय बनाएको छ। डीआईजी खापुङ भन्छन्, विस्फोट हुँदा टुक्रा नउछिटिएको हुनाले युद्धकालमा उज्यालोका लागि प्रयोग गर्न खरिद गरेको आशंका छ।